दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम अबको एमालेमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमाले दशौं महाधिवेशन केन्द्रित छ। चितवनमा महाधिवेशनको तयारी गरिँदैछ र केन्द्रमा आगामी नेतृत्व कसरी छान्ने भन्ने विधि तय गरिँदैछ। नेकपा एमालेमा सर्वसम्मत नेतृत्व छान्ने अहिलेसम्म चर्चा चलिरहेको छ, तर अध्यक्षमा उपाध्यक्ष भीमरावले उम्मेदवारी दिएसँगै सबै पदमा निर्वाचन हुन्छ कि भन्ने संशय पनि सँगसँगै छ र नेताहरूले आफू अनुकूलको पदमा उम्मेदवारी घुमाउरो रूपमा घोषणा गरिराख्नु भएको छ। यिनै र यही विषयमा संवाद गर्ने क्रममा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य सुदूरपश्चिम अध्यक्ष कर्ण थापा हुनुहुन्छ। उहाँसँग हामी आगामी महाधिवेशन र यहीसँग जोडिएका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेकपा एमाले दशौं महाधिवेशन केन्द्रित छ। खास गरी अहिलेसम्म एकताको महाधिवेशन हुने, सर्वसम्मत नेतृत्व छान्ने भन्ने तपाईँहरूको तयारी थियो, तर त्यो त उपाध्यक्ष भीम रावलको उम्मेदवारीसँगै त्यो खण्डित भइसक्यो। अब तपाईँहरूले पनि आफ्नो उम्मेदवारीका लागि तयारी गरिराख्नु भएको होला है?
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन विचारका हिसाबले, नेतृत्व चयनका हिसाबले, त्यसको व्यवस्थापनका हिसाबले र जनताको ठुलो उल्लेख्य उपस्थितिका हिसाबले ऐतिहासिक नै हुनेछ।
हजुर।
त्यो साँच्चै एकताकै महाधिवेशन हुनेछ र नेतृत्व निर्माणका सन्दर्भमा हामीले पहिलेदेखि नै लोकतान्त्रिक विधि अवलम्बन गर्दै आएका छौँ र त्यो लोकतान्त्रिक विधिलाई हामीले अस्वीकार गर्न सकिँदैन।
हजुर।
महाधिवेशन को बेलामा हरेक व्यक्तिले म आफू उम्मेदवार हुन्छु, मेरो परीक्षण पार्टी कार्यकर्ताले गरून् भन्ने त्यो हक छ।
हजुर।
त्यसलाई हामीले व्यवस्थित ढङ्गले नै आठौँ राष्ट्रिय महाधिवेशनदेखि नौँ हुँदै अहिले दशौँ राष्ट्रिय महाधिवेशनमा पनि त्यसलाई हामीले अझ बढी स्थापित गरेर लिएर जाने सैद्धान्तिक र हाम्रो साङ्गठनिक विचारकै कुरा हो।
हजुर।
तर अब यसपटकको उम्मेदवारीका हिसाबले सिङ्गो नेकपा एमालेको पार्टीपन्थी, नेकपा एमालेका समर्थक शुभेच्छुकहरू सबैले अध्यक्ष केपी शर्मा ओली नै हो भन्ने कुरामा कुनै किसिमको शङ्का रहित ढङ्गले उहाँ त्यो स्थापित सत्यका रूपमा त्यो विषय आइसकेको छ।
हजुर।
अब उम्मेदवार त हरेक मान्छेले दिन पाउनुहुन्छ। हाम्रो पार्टीको उपाध्यक्ष भीमरावले पनि उम्मेदवारी दिने भन्नुभएको छ।
हजुर।
अब उम्मेदवारी दर्ता भइसकेपछि त्यसपछि पनि समय हुन्छ। अहिले नै यसो नभनौँ कि दुईजना अध्यक्षको प्रतिस्पर्धा नै हुन्छ भन्ने प्रकारको स्पष्ट भइसकेको स्थिति छैन। घोषणाका हिसाबले भन्ने हो भने निर्वाचन हुन्छ होला भन्ने प्रकारको आकलन गर्नु, अनुमान गर्नु त्यो पनि आफैमा ठिकै कुरा हो, बेठिक होइन। अब हामी सबै विभिन्न 15 पदाधिकारीहरूका पदहरू छन्।
हजुर।
पदाधिकारी बाहेक 210 जना केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ।
हजुर।
त्यसमा हामीले समावेशी सिद्धान्तलाई पूर्ण रूपमा अङ्गीकार गरेका छौँ। त्यसमा महिलाको प्रतिनिधित्व 33% अनिवार्य रूपमा पुर्याइएको छ।
हजुर।
त्यसै गरिकन दलित, जनजाति, पिछडिएको क्षेत्र, श्रमिक, यी सबै क्लस्टरहरूमा त्यो पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर।
ती सबै ठाउँबाट अब सबै नेता कार्यकर्ताहरूले आफआफ्नो इच्छा चाहिँ उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएका छौँ।
जस्तो नेकपा एमाले लामो सङ्घर्षबाट लामो इतिहास भएको पार्टी, यसमा धेरै नेता कार्यकर्ताहरूले वर्षौँदेखि सङ्घर्ष गर्नुभएको छ र आफूलाई नेतृत्वमा स्थापित गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले नेतृत्व अध्यक्ष नै पनि अर्को नयाँ व्यक्तिलाई दिनुपर्नेमा अध्यक्ष ओली नै दोहोरिनु पर्ने कारण किन? सर्वसम्मत उहाँलाई नै तपाईँहरूले गर्न खोज्नुको कारण किन?
नेकपा एमाले अहिले नेपालको प्रमुख राजनीतिक पार्टी हो।
हजुर।
यो पार्टी सञ्चालनको सामान्य विधिका निम्ति, विधि पुरा हुनका निम्ति मात्रै नेकपा एमालेको महाधिवेशन हुँदै छैन। यो राष्ट्रलाई नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ। सुखी नेपाली समृद्ध नेपालको जुन हामीले नारा अगाडि सारेका छौँ त्यसलाई हामीले परिपूर्ति गर्नु छ। त्यो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा मात्रै त्यो सम्भव छ भन्ने कुरा नेकपा एमालेको सिँगैपन्थी स्पष्ट छ र नेपाली जनताको आशा, भरोसा र विश्वासको नेताका रूपमा पनि अहिले केपी शर्मा ओली स्थापित हुनुहुन्छ।
हजुर।
त्यसो भएको हुनाले उहाँको व्यक्तिका हिसाबले भन्ने हो भने यति धेरै उहाँ स्थापित भइसक्नुभयो पार्टीभित्र र देशमा पनि, त्यो उहाँका लागि निजी पदीय आकांक्षा परिपूर्ति गर्नका निम्ति त्यो कुनै महत्त्वको विषय छैन।
हजुर
तर आवश्यकताले कहिले कहिले के गर्छ भने व्यक्तिको भूमिका निर्णायक हुन्छ। एउटा नेतृत्वप्रतिको विश्वास, जुन जनविश्वास, जनताको विश्वास पनि र पार्टीका समर्थक शुभेच्छुकहरूको विश्वास पनि जुन ढङ्गले प्रकट भइरहेको छ, त्यस कारणले गर्दाखेरि उहाँको अहिले अपरिहार्य आवश्यकता छ। नेकपा एमालेमा 101 नेता कार्यकर्ताहरूको पन्थी छ, त्यो तपाईँले भनेको कुरा सही हो। लामो योगदान गर्नुभएको, अनुभव प्राप्त गर्नुभएको पार्टी नेताहरूको पन्थी छ। त्यो सम्पूर्ण पन्थीले पनि नेताहरूको पनि नेताका रूपमा कमरेड केपी शर्मा ओलीलाई सबैले स्वीकार गरेको स्थिति हो। त्यसैले यो समयको माग हो, अहिलेको आवश्यकता हो, व्यक्तिका लागि होइन, देशका निम्ति, केपी शर्मा ओलीका निम्ति होइन, यो राष्ट्रको उन्नति प्रगति र राष्ट्रमाथिका जुन चुनौतीहरू छन् त्यसलाई पनि सामना गर्ने एउटा साझा नेतृत्व चाहिन्छ। उहाँ चाहिँ अहिले एउटा साझा नेतृत्व हो, त्यसकारणले उहाँको आवश्यकता छ अहिले।
हजुर। लामो समयदेखि पार्टीको अन्तरसङ्घर्षमा पार्टीका विचार समूहहरूमा अध्यक्ष केपी शर्मा ओली पक्ष भएका कारण तपाईँले यसपल्ट सुदूरपश्चिमबाट लगभग अर्को पक्षको प्रभाव शून्य जस्तो पार्न खोज्दै हुनुहुन्छ। जस्तो अध्यक्षमा भीम रावल लड्नुभयो भने पनि जित्ने सम्भावना न्यून छ, त्यो सँगसँगै एक लेभलको उहाँको प्रभाव घट्छ। यसरी हेर्दाखेरि त तपाईँलाई त यसपालि सफलता मिल्यो है।
होइन, हामीले कुनै व्यक्तिको असफलतामा आफ्नो सफलता देख्ने त्यो प्रकारको सोच राख्नु हुँदैन भन्ने म मान्यता राख्छु।
हजुर
भीम रावलले अहिले जे उम्मेदवारी दिइराख्नु भएको छ, उहाँले त्यो आवेगमा, उत्तेजनामा या उहाँको आत्मकेन्द्रित विश्लेषणमा आधारित भएर उहाँले अचानक दिनुभएको छ। त्यहाँको कुनै पन्थीसँग, पार्टीको समर्थक, शुभेच्छुक, नेताहरूको पनि पन्थी छ विभिन्न तहको, काहीँ कसैसँग पनि सल्लाह सुझाव त्यस्तो उहाँले माग्नु भएको छैन।
हजुर
मलाई समर्थन गर्नुहोस् भनेर चाहिँ त्यो भन्नुभएको पनि छैन, खालि घोषणा मात्रै गर्नुभएको छ। अब उहाँ विगतदेखि एउटा छुट्टै समूह जस्तो 10 बुँदेपछि 10 भाइ भन्ने पनि प्रचार थियो, उहाँहरूका बिचमा पनि कुनै छलफल बहस भएको स्थिति देखिया छैन।
हजुर हजुर
भनेपछि उहाँले खालि आफ्नो आत्मतुष्टिका निम्ति र साह्रै आत्मकेन्द्रित भावनाबाट प्रेरित भएर उहाँले त्यो गरेको स्थिति छ।
हजुर
त्यो उहाँले गरेको उम्मेदवारीका कारणले गर्दाखेरि अब हामीले कुनै फरक धारणा बनाउनु पर्ने छैन।
हजुर
तर अब हामीले यो पार्टीमा योगदान गरेका छौँ, लामो समय सङ्घर्ष गरेका छौँ, जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने, आफ्नो पार्टी जीवनमा कार्यान्वयन गर्ने नीतिका हिसाबले त्यसमा हामी दृढतापूर्वक जनताको बहुदलीय जनवाद जो पाँचौँ राष्ट्रिय महाधिवेशनबाट कमरेड मदन भण्डारीको अगुवाईमा त्यसलाई हामीले कार्यक्रमका रूपमा त्यसलाई अगाडि बढायौँ। त्यसपछि छैटौँ राष्ट्रिय महाधिवेशनमा त्यसलाई सिद्धान्तका रूपमा पनि हामीले अङ्गीकार गऱ्यौँ। त्यसै गरी सातौँ, आठौँ र नौँ राष्ट्रिय महाधिवेशनमा जसरीकन त्यसलाई अब नेकपा एमालेको पन्थीभित्र कुनै पनि किसिमको सानोभन्दा सानो समूहमा पनि त्यसको विपक्षमा कोही पनि मान्छे नरहेको स्थिति बनाएको छ अहिले।
हजुर
अब नेकपा माओवादी र नेकपा एमालेको बिचमा एकता भइसकेर त्यो पार्टीको एकताको निरन्तरतामा रहनुभएका, हिजो माओवादीमा रहनुभएका कमरेडहरूले पनि त्यसलाई स्वीकार गरेको परिस्थिति छ र त्यसलाई हामीले नीतिका रूपमा राम्रो गरिकन स्थापित गरेका छौँ।
हजुर
त्यसै गरिकन अहिले पार्टीको नेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई अहिले जुन तहमा उहाँको प्रभाव छ र सबैको एउटा स्वीकारोक्तिको स्थिति छ, त्यो निर्माण गर्नका निम्ति पनि लगभग 25-30 वर्ष लागेको छ।
हजुर
अति निरन्तर रूपमा नेतृत्वलाई स्थापित गर्ने, नीतिलाई स्थापित गर्ने सन्दर्भमा मैले पनि भूमिका खेलेको छु। यो पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनका निम्ति अनेक मोडहरूमा, अनेक अप्ठ्यारा पलहरूमा हामीले पार्टीको नीति र नेतृत्वको पक्षमा दृढतापूर्वक हामी उभिएका छौँ, अरूलाई उभ्याएका छौँ र एउटा ठुलो विशाल पार्टी पनि हामीले निर्माण गरेका छौँ। त यस हिसाबले मैले पनि अहिले अब पदाधिकारीमा दाबी गर्नुपर्छ भनेर त्यो तयारी गरेका छौँ र विशेष गरिकन हामी त्यहाँ दुईजना अहिले पदाधिकारीको दाबी गर्ने गरिकन कमरेड लेखराज भट्टलाई पनि उपाध्यक्षका रूपमा र मैले सचिवका रूपमा हामी अगाडि जानुपर्छ भनेर सुदूरपश्चिमको सिँगै पार्टीपन्थी हाम्रो अहिलेको हामीले छलफल गरेर एउटा निष्कर्षमा हामीले पुर्याएका छौँ र हामीले पार्टीको नेतृत्वलाई पनि त्यो कुराको जानकारी गराएर हामीलाई त्यस ढङ्गको स्थान दिनुपर्छ भनेर हाम्रो कुरा भएको छ, छलफल भएको छ।
हजुर हजुर
हामीले त्यो भूगोलका हिसाबले मात्रै त्यो माग गरिरहेका छैनौँ। फेरि देशभरि हामी जस्तै नेता, थुप्रै नेता 101 क्षमता भएका कमरेडहरू हुनुहुन्छ।
हजुर
हामी प्रतिस्पर्धा गरेर उहाँहरूसँग हामी श्रेष्ठ साबित हुन चाहन्छौँ। जनताको बहुदलीय जनवादले नेतृत्व निर्माणका सन्दर्भमा कामले, व्यवहारले, नीतिगत स्पष्टताले र वैचारिक स्पष्टताले श्रेष्ठ भएर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ। स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठ मान्छेहरूभित्र पनि श्रेष्ठतम मान्छे चाहिँ नेतृत्वमा जानुपर्छ भन्ने एउटा हाम्रो साङ्गठनिक एउटा सिद्धान्तलाई हामीले स्वीकार गरेका छौँ र त्यसलाई हामीले मध्यनजर गरेर हामी अस्वस्थ प्रतिस्पर्धा नगरिकन हामी हाम्रो योगदान, हामीले गर्न सक्ने, भोलि यो पार्टीका निम्ति फेरि गर्न सक्ने योगदान, ती सबै कुरालाई हेरेर हामी कार्यकर्ता नेतापन्थीबाट हामी जाँचिन तयार छौँ अहिले।
हजुर हजुर। नेकपा एमालेको त्यसमा पनि केपी शर्मा ओलीको धार पक्ष विचार समूहलाई प्रतिकूलतामा सुदूरपश्चिममा तपाईँले जोगाइराख्नु भएका कारणले गर्दाखेरि पनि अनुकूलतामा त्यो तहको एउटा सफ्ट कर्नर भइदियोस्, त्यो तह उहाँले त्यो तहमा ल्याइदिनु होला भन्ने अपेक्षा पनि होला स्वाभाविक रूपमा।
नेतृत्वको अवश्य पनि सबैलाई सबैको योगदान, सबैको योग्यता, अनुभव र क्षमताका आधारमा नेतृत्वलाई विकास गर्नुपर्छ भन्ने कुरामा हाम्रो नेतृत्व स्पष्ट छ भन्ने हामीलाई लाग्छ।
हजुर
त्यसैले हामीलाई विशेष कुनै संरक्षण होइन, हामीले गरेको काम, हाम्रो योगदान र हाम्रो आवश्यकता, हामीले जे पार्टीलाई योगदान दिन सक्छौँ त्यसका आधारमा पार्टी नेतृत्वले न्यायपूर्ण ढङ्गले सोध्छ भन्नेमा छौँ।
हजुर हजुर।
र सँगसँगै अब देशैभरिबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरूप्रति व्यक्तिगत रूपमा म मेरो भन्नुहुन्छ भने मलाई पुरा भरोसा छ, मलाई पुरा विश्वास छ कि मैले यो पार्टीमा गरेको योगदान त्यो सैद्धान्तिक, वैचारिक या साङ्गठनिक त्यो अहिलेसम्म मैले जे जिम्मेवारी प्राप्त गरेँ त्यसलाई पुरा पनि गरिएको छ। त्यस हिसाबले सबैले सही मूल्याङ्कन गर्नुहुन्छ, अर्थात् उहाँहरूले गरेको निर्णय जे हो त्यसलाई शिरोधार्य गर्ने गरी स्वस्थ प्रतिस्पर्धामा जानुपर्छ भन्नेमा म चाहिँ दृढ छु त्यसमा।
अहिले विचार समूहका हिसाबले एउटा विचार समूह अन्तरसङ्घर्षबाटै बाहिरिएको छ, नयाँ पार्टी गठन गरेर धेरै पर पुगिसकेको छ र त्यसको एउटा सानो समूह छ, त्यो समूह पनि लगभग एउटै समूहमा विलय जस्तो अवस्थामा पुगेको छ। यसरी हेर्दा एमाले भित्र वैचारिक अन्तरसङ्घर्ष त्यति ठुलो देखिँदैन। यस्तो अवस्थामा सर्वसम्मत नेतृत्व चयन पनि सजिलो होला कि आफै आफै बिचको आकाङ्क्षी बढी हुँदाखेरि मात्रै यो व्यवस्थापन गाह्रो हो?
ठिकै भन्नुभयो, नेकपा एमाले भित्र सैद्धान्तिक वैचारिक हिसाबले कुनै पनि मतभेद छैन।
हजुर
जनताको बहुदलीय जनवाद सबै नेकपा एमालेको पन्थीले स्वीकार गरिसकेको विषय हो। त्यसपछि पनि के हुन्छ भने मान्छेले व्यक्तिका आकाङ्क्षाहरू पनि हुन्छन्, इच्छाहरू पनि हुन्छन्, त्यो प्रकट हुन दिनुपर्छ।
हजुर हजुर
महाधिवेशनमा त्यो प्रकट गर्न पाइन्छ। अब महाधिवेशनले जे फैसला गर्छ त्यसलाई सहज रूपमा स्वीकार गर्नुपर्छ। अब विगतमा कस्ता किसिमका हामीले व्यवहार पनि केही व्यक्तिहरूबाट देखेका छौँ भने महाधिवेशनका निर्णय नमान्ने, महाधिवेशनका प्रतिनिधिको फैसला नमान्ने, आफूले जित्यो भने खुसी हुने अनि हार्न तयार नहुने, हारेकोलाई त्यसलाई सहन गर्न नसक्ने, यस्तो प्रकारको प्रवृत्ति प्रकट नहुन अब भन्नेमा छौँ।
हजुर हजुर हजुर
र हामी यो साङ्गठनिक अराजकतालाई हामीले अन्त्य गर्न चाहन्छौँ, सङ्गठनमा अनुशासनलाई कायम गर्न चाहन्छौँ। हरेक व्यक्तिले आफ्ना विषयवस्तुलाई सैद्धान्तिक जगमा, वैचारिक जगमा र राजनीतिक जगमा नै आफूलाई प्रमाणित गर्ने त्यो अभ्यासबाट हामी अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर
र अहिले नेकपा एमालेमा जुन समझदारी, सहमति, एउटा एकता प्रकट भएको छ, मलाई लाग्छ कि नेपालको राजनीतिक इतिहासमा र राजनीतिक पार्टीकै इतिहासमा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर
किनकि नभए अधिवेशन, महाधिवेशन यस्तो भनेपछि झगडाहरू हुने, विवादहरू एकदम प्रकट भएर बाहिर आउने, मारामारको तहमा पुग्ने, दुश्मनीपूर्ण व्यवहारहरू हुने, त्यो एउटै पार्टीमा बसेका मान्छेका बिचमा हुनुपर्ने जो सौहार्दता हो त्यो नहुने खालको जो हामीले देखिरहेका छौँ, यसको अन्त्य गर्नुपर्छ।
हजुर
र पार्टीका नेताहरूको बिचको प्रतिस्पर्धा पनि यस्तो नमुनायोग्य हुनुपर्छ भनेर हामी त्यो नमुना योग्य पार्टी पनि बनाउन चाहन्छौँ। त्यसैले हामीले अराजकतालाई, अनुशासनहीनतालाई, उच्छृङ्खलतालाई प्राथमिकता नदिने गरी नेकपा एमाले नयाँ सिराबाट अगाडि बढिसकेको छ। तर केही मान्छेहरूमा अहिले पनि पुरानै बानी परेको हुनाले त्यतातर्फ अभ्यस्त नभएको, हिजोकै ढङ्गले चल्ने, आफूलाई केन्द्रभागमा राखेर हेर्ने, पार्टीलाई आन्दोलनलाई होइन व्यक्तिलाई केन्द्रभागमा राखेर हिँड्ने र विभिन्न प्रकारका त्यो फन्डाबाजीहरू गर्ने यस्तो प्रवृत्तिहरू पनि नेकपा एमालेमा सानो रूपमा त्यो छँदैछ।
हजुर
हामी त्यसलाई पनि समूल रूपमा नष्ट गर्न चाहन्छौँ र साङ्गठनिक एकता, वैचारिक एकता, काममा एकरूपता, विचारमा एकरूपता, विश्लेषणमा एकरूपता, काम गराइमा एकरूपताका साथ पार्टीलाई एक ढिक्का बनाएर सिँगै नेपाली जनतालाई यो पार्टीले राष्ट्रको नेतृत्व गर्न सक्छ भन्ने कुरामा अझ बढी विश्वास आर्जन गर्ने गरी हामी अगाडि बढ्छौँ।
हजुर। तपाईँहरूको समूह त नेकपा एमालेमा अहिले प्रभावशाली छ, ठुलो पनि छ, त्यसकारण तपाईँहरूसँग चुनावी प्रतिस्पर्धा गर्ने एउटा आँट साहस पनि छ, आत्मबल पनि छ। तर पार्टी अन्तरसङ्घर्षका समयमा अर्कै कित्तामा भएकाले एमाले नै रोजेका नेताहरू हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रबाट एमालेमा आउनुभएका नेताहरू हुनुहुन्छ। यो प्रतिस्पर्धामा उहाँहरू बढारियो भने तपाईँहरूले भनेको यो एकतालाई कसरी एकता बनाइएला?
त्यसमा हामीले अलि मसिनो गरिकन समीक्षाहरू, अलिकति छलफलहरू,
हजुर
बहसहरू पनि भइरहेको छ। नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशनले सबैलाई सम्मान गर्ने, सबैलाई उपयुक्त स्थान दिने, विभिन्न प्रकारका जो जोडकोणहरू छन् ती जोडकोणहरूलाई मिलाउने, कसैलाई तिरस्कार नगर्ने, त्यो विधि के हुन सक्छ भनेर गम्भीर ढङ्गले छलफल बहस भइरहेको छ।
हजुर
बडो जिम्मेदारीका साथ त्यो विषयमा छलफल भएको छ। म विश्वासका साथ के भन्न सक्छु भने कसैलाई पनि किनारा लगाउने या एकतर्फी ढङ्गले कुनै एउटा अब समूह त्यसलाई नभनौँ, त्यो एकाङ्गी खालको परिणाम आउँदैन र सही ढङ्गले नै नेकपा एमालेका नेताहरू जो प्रतिनिधिका रूपमा आउनुभएको छ उहाँहरूले विवेक पुर्याउनु हुनेछ भन्ने पनि हामीलाई विश्वास छ।
हजुर
विगतको पनि म तपाईँलाई अलिकति भनौँ, त्यो बेलामा दुईटा समूह नै बनाएर प्रतिस्पर्धा गरेको बेलामा पनि त्यो दुईटै समूहमा परेका सबै मान्छेहरू निर्वाचित भएको अवस्था छैन।
हजुर हजुर हो
फरक समूहमा छन् भने पनि कोही मान्छेहरू छानिनु भएको छ, निर्वाचित हुनुभएको छ, कति मान्छेहरू छानिन सक्नु भएको छैन, पराजित पनि हुनुभएको छ। त्यसैले यो हाम्रो पार्टीको ठुलो पन्थी विवेकशील पन्थी छ।
हजुर
ऊ आफै तल धेरै सङ्घर्ष गरेर आएको पन्थी छ।
हजुर
उसले हाम्रो पार्टी कस्तो बनाउने भन्ने बारेमा त्यो आफै स्वप्रशिक्षित छ र पार्टी कुन दिशाबाट अगाडि जानुपर्छ, हामीले अहिलेका जो सङ्कटहरू छन् देशले बेहोर्नु परेको अथवा प्रतिस्पर्धा हाम्रो अरू राजनीतिक दल खास गरी नेपाली काङ्ग्रेससँग छ, भित्रको मात्रै प्रतिस्पर्धा होइन महत्त्वपूर्ण।
हजुर हजुर
प्रतिस्पर्धा गरेर अर्को एउटा प्रतिद्वन्द्वीलाई पराजित गर्नुपर्ने शक्ति त बाहिर छ नि, हो त्यस सन्दर्भमा हाम्रो पार्टीपन्थी स्पष्ट छ।
हजुर।
त्यसैले केही मान्छेहरू यो पार्टीमा ठाउँै नपाउने खालको परिस्थिति हुँदैन भन्ने मलाई लाग्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
तपाईँले अहिले सचिवको आकाङ्क्षा गर्नुभएको छ, सर्वसम्मत हुँदा पनि त्यो एउटा प्रतिनिधित्व जरुरी छ। मेरो अहिलेसम्मको जुन सङ्घर्ष, अहिलेसम्मको नेकपा एमालेलाई दिएको योगदानको मूल्याङ्कन होस् भन्ने चाहनुभएको छ र चुनावी प्रतिस्पर्धा हुँदा पनि मैदानमा उत्रिने भन्नुभएको छ। तपाईँलाई चुनावी प्रतिस्पर्धा हुँदा तपाईँलाई आम प्रतिनिधिले मत किन दिने?
म नेकपा एमालेमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको कम्युनिस्ट मनधारी चाहिँ 40 सालतिरै भइयो र त्यसपछि सङ्गठनात्मक जीवन 42 सालबाट सुरु भएको हो।
हजुर
म निरन्तर पार्टीको निर्णयको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा, नीति र नेतृत्वलाई स्थापित गर्ने सन्दर्भमा अविचलित रूपमा म यो पार्टीमा छु।
हजुर
जस्तोसुकै सङ्कटको घडीमा पनि नीतिमा पनि कुनै सम्झौता गरिएको छैन। गलत मान्छेसँग कहिले मैले सम्झौता गरेको छैन, गलत नीतिसँग सम्झौता गरेको छैन। आफ्ना स्वार्थमा होइन, राष्ट्रलाई सबभन्दा माथि राखिएको छ र पार्टी आन्दोलनका लक्ष्य र उद्देश्यहरूलाई निरन्तर रूपमा बोकिएको छ। त्यसकारणले आफ्ना निजी कुराहरूभन्दा पनि यो राजनीतिमा लागेको भनेकै राष्ट्र परिवर्तनका निम्ति हो।
हजुर
हामीले त्यो परिवर्तन गऱ्यौँ पनि। हामी राजनीतिमा लाग्दाखेरि निरङ्कुश एकदलीय तानाशाही पञ्चायती व्यवस्था थियो। हामीले त्यो पञ्चायतलाई पनि फाल्यौँ। त्योभन्दा पछि गणतन्त्र हामीले स्थापना गर्नका निम्ति सङ्घर्ष गऱ्यौँ र राजतन्त्रको अन्त्य गऱ्यौँ र गणतन्त्र हामीले स्थापना गऱ्यौँ। नेपालको संविधान निर्माण गर्ने बेलामा म संविधान सभामा थिएँ र त्यसमा मस्यौदा समितिमा पनि थिएँ। त्यो एउटा नेपालको लोकतान्त्रिक संविधान सबै नेपाली जनताको हक स्थापित भएको निकै लामो समयदेखिको सङ्घर्षको एउटा परिणामको रूपमा जो अहिले लोकतान्त्रिक संविधान हामीले बनाएका छौँ, त्यो गर्नका निम्ति पनि महत्त्वपूर्ण योगदान व्यक्तिगत रूपमा पनि मैले गरेको छु। र म मेरो जुन भूगोल हो कार्यक्षेत्र सुदूरपश्चिम, त्यहाँ चाहिँ पार्टीलाई बलियो बनाउन, पार्टीका नीतिहरूलाई हाम्रो कार्यकर्तापन्थीमा जनतामा स्थापित गराउनका निम्ति लगातार महत्त्वपूर्ण भूमिका खेलिएको छ। र मेरो सङ्कल्प के छ भने आफ्ना निजी स्वार्थका निम्ति पार्टीलाई, पार्टीका समर्थक शुभेच्छुकलाई र जनतालाई कहिले धोका दिइएको छैन र कहिले पनि धोका नदिने सङ्कल्प मैले गरेको छु।
हजुर हस्
निजी रूपमा प्राप्त केही पनि गर्नु छैन। त त्यस कारणले राष्ट्रका निम्ति, देशका निम्ति र समाजका निम्ति, समाज बदल्नका निम्ति जुन सङ्कल्प लिएर अगाडि बढिएको छ त्यसमा चाहिँ पार्टी कार्यकर्ताहरूको, नेताहरूको साथ सहयोग रहन्छ भन्ने मलाई विश्वास छ।
हजुर हस्, व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।